23 घण्टासम्म श्रीमती प्रसूति वेदनाले छटपटाइरहिन्। 3 लिटरभन्दा बढी रगत बगिसकेको अवस्था थियो। तर 1 करोड 20 लाखभन्दा बढी फलोवर भएका इन्फ्लुएन्सर श्रीमानका लागि त्यो क्षण कन्टेन्ट बन्यो। पल इन युएसए नामले चिनिने यो चिनिया इन्फ्लुएन्सर सन् 1990मा जन्मिएका कोलम्बिया युनिभर्सिटीका ग्रेजुएट र सिएटलमा आधारित पूर्व माइक्रोसफ्ट प्रडक्ट म्यानेजर हुन्। उनले दौयिनमा मात्रै 1 करोड 22 लाखभन्दा बढी फलोवर्सहरू कमाएका थिए। उनले आफ्नी श्रीमतीको 23 घण्टासम्म चलेको बच्चा जन्माउने प्रक्रिया पुरै भिडियोमा कैद गरेर सार्वजनिक पोस्ट गरे। भिडियोमा उनकी श्रीमतीको एक्सपोज्ड अवस्था, गम्भीर मेडिकल कम्प्लिकेसन र जीवन मरणको सङ्घर्ष देखिएको थियो। रिपोर्ट अनुसार उनलाई थर्ड डिग्री पेरिनियल टियर भयो र पोस्टपार्टम हेमोरेजका कारण 3 लिटरभन्दा बढी रगत बग्यो। अन्तत इमर्जेन्सी सर्जरी र ब्लड ट्रान्सफ्युजनपछि आमा र नवजात छोरी सुरक्षित घोषित भए। तर विवाद त्यतिमा मात्र रोकिएन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आक्रोशित भए जब भिडियोको बीचमै डाइपरको पेड एडभर्टाइजमेन्ट राखिएको देखियो। झन् चर्को आलोचना त त्यति बेला भयो जब इमर्जेन्सी ब्लड ट्रान्सफ्युजन चलिरहँदा पलले क्यामेरा अगाडि विज्ञापनको स्क्रिप्ट पढेको देखियो। फेब्रुअरी 10मा उनकी श्रीमतीले बयान जारी गर्दै भनेकी थिइन् कि उनीहरूको उद्देश्य अथेन्टिक डकुमेन्टेसन थियो, बच्चा जन्माउँदाको जोखिमबारे सचेत गराउनु थियो। हामीले यसरी जटिलता आउला भनेर सोचेका थिएनौँ। त्यसका साथै केही दर्शकले यो भिडियोबाट प्रसूति कति जोखिमपूर्ण हुन सक्छ भन्ने बुझ्न सहयोग पुगेको बताए, उनले भनिन्। तर जनआक्रोश भने कम भएन। फेब्रुअरी 11मा पलका एकाउन्टहरू वेबो र दौयिन नामक चाइनिज सोसियल मिडियाहरूले प्राइभेसी र कमर्सियल इथिक्स उल्लङ्घन गरेको भन्दै ब्यान गरिदिए। जिन्तु प्लेटफर्मको तथ्याङ्क अनुसार पलले छोटो भिडियोका लागि भारी रकम लिने गर्थे, जसअनुसार भिडियोको लम्बाइ हेरेर नेपाली करिब 50देखि 60 लाख रुपियाँसम्म हुन आउँछ। यसो भनिरहँदा सो भिडियोमा गरिएको डाइपर प्रमोसनबाट उनले कति कमाए त्यो भने खुलाइएको छैन। के पैसाको लागि यस्तो भ्लगिङ गर्नु वा यतिसम्म मरिमेट्नु ठिक हो त? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला।